नमस्ते सबैलाई। जापानी भाषामा साथीभाइलाई ल यो गरौँ न भनेर कसरी भन्ने होला, कहिले सोच्नु भएको छ? हो, आज हामी ठ्याक्कै त्यही सिक्दैछौँ। जापानी भाषाको भोलिसनल फर्म, जसले यस्तै क्याजुअल सुझावहरू दिन एकदमै मद्दत गर्छ। ल, एकछिनलाई सोचौँ है, हामी टोकियोमा साथीसँग घुम्दैछौँ र एक्कासी रामेन खाने मुड चल्यो। अब साथीलाई कसरी भन्ने, ल यार रामेन खाऊ न? हो, आजको हाम्रो यो सानो छलफलले ठ्याक्कै यही प्रश्नको उत्तर दिन्छ।
यसको जवाफ हो इकोके, जसलाई इकोके भनिन्छ, अंग्रेजीमा भोलिसनल फर्म। यो खासमा साथीभाइ र नजिकका मान्छेहरूसँग ल यसो गरौँ न भनेर प्रस्ताव राख्नका लागि नै बनेको हो।
ल त, अब यो बनाउन कत्तिको गाह्रो छ त? हेरौँ है त। हामी एक एक गर्दै यसको नियमहरू बुझ्ने कोसिस गर्छौँ। सुरु गरौँ ग्रुप 1 भर्ब्सबाट है त। यसको नियम त एकदमै सिधा छ। क्रियाको अन्तिम उ साउन्डलाई उ साउन्डमा बदल्ने अनि पछाडि उ थपिदिने। सुन्दा अलि कन्फ्युजिङ लाग्यो? ल, उदाहरण हेरेपछि छर्लङ्गै हुन्छ। यहाँ हेर्नुहोस् त, इकुको कुको उ साउन्ड ओमा बदलियो र उ थपियो अनि बन्यो इको, मतलब जाउँ। त्यसैगरी नोमुबाट नोमो यानि कि पिउँ, अनि आउबाट आओ भेटौँ। कस्तो सजिलो हैन त?
अब पालो ग्रुप्स 2 भर्ब्सको, र यो त ग्रुप 1 भन्दा पनि सजिलो छ। साँच्चै यसमा त केही गर्नु पर्दैन। क्रियाको अन्तिम रुलाई हटाउने र त्यसको ठाउँमा यो थपिदिने, बस यति हो।
उदाहरणको लागि थाबेरु, थाबेरुमा अन्तिमको रु हट्यो र बन्यो थाबेयो, थाबेयो खाउँ। त्यस्तै मिरुबाट मियो यानि कि हेरौँ, अनि ओखिरुबाट ओखियो मन्जे उठौँ। सिम्पल।
ल, अब आयो ग्रुप 3। यिनीहरू चाहिँ अलि बागी खालका छन्, मतलब कुनै नियम मान्दैनन्, इरेगुलर भर्ब्स भन्छ नि। तर आत्तिनु पर्दैन, किनकि यस्ता क्रिया जम्मा दुईवटा मात्रै छन् जुन हामीले कण्ठ गरे पुग्छ।
ती दुईटा हुन् सुरु र कुरु। सुरुको भोलिसनल फर्म हुन्छ सियो गरौँ, अनि कुरुको चाहिँ खोयो आउँ। यति दुईटा चाहिँ दिमागमा ट्याटु नै हाल्नुपर्छ है।
ओके, नियमहरू त बुझियो। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, यसलाई रियल लाइफमा कुराकानीमा कसरी प्रयोग गर्ने त? ल, अब सिकेको कुरालाई एक्सनमा ल्याउने बेला भयो।
यो भोलिसनल फर्मको प्रयोग खास गरी तीनवटा मुख्य अवस्थाहरूमा हुन्छ। 1. कसैलाई केही गर्न सुझाव दिँदा, 2. आफूलाई वा अरूलाई मोटिभेट गर्दा, र 3. साथीभाइसँग मिलेर केही प्लान बनाउँदा।
ल, पहिलो अवस्था हेरौँ, सुझाव दिँदा। मानौ फिल्म हेर्न मन लाग्यो, साथीलाई सिधै भन्न सकिन्छ एगा ओ मियो, ल फिल्म हेरौँ न। कस्तो सिम्पल र फ्रेन्डली तरिका हैन?
अब दोस्रो अवस्था, आफूलाई वा अरूलाई हौसला दिँदा। कहिलेकाहीँ आफैलाई पनि त पुस गर्नुपर्छ नि हैन? त्यस्तो बेला भन्न सकिन्छ आशिताकारा गाम्बारो, आशिताकारा गाम्बारो, ल भोलिदेखि ज्यान दिएर लाग्नुपर्छ। यो आफैलाई वा टिमलाई भन्ने एउटा राम्रो तरिका हो।
अनि तेस्रो अवस्था, केही प्लान गर्दा। जस्तै साथीसँग भेट्ने कुरा छ तर ठाउँ फिक्स छैन। यस्तो बेला सोध्न मिल्छ धोको दे आओका, धोको दे आओका, कहाँ भेट्ने होला है भने जस्तै हो यो।
ल, नियम पनि हेर्यो, प्रयोग पनि हेर्यो, अब कतिको दिमागमा बस्यो त? टेस्ट गर्ने बेला आयो। एउटा सानो क्विजको लागि तयार हो त?
ओके, पहिलो प्रश्न, इकु, इकु यो ग्रुप 1 भर्ब हो। यसको भोलिसनल फर्म के होला? ल, एकछिन सोच्नुस् त। यसको सही उत्तर हो इको, इको। मिलाउनु भयो, स्याबास।
ल, अब दोस्रो प्रश्नमा जाउँ। थाबेरु, थाबेरु यो ग्रुप 2 भर्ब हो। यसलाई भोलिसनल फर्ममा कसरी लाने होला?
एकदम ठिक, यसको उत्तर हो ताबेयो। याद छ नि, रु हटाउने अनि यो थप्ने, त्यही नियम हो।
र अब अन्तिम प्रश्न, यो चाहिँ अलिकति ट्रिकी छ है। बेन्क्यो सुरु, यसको भोलिसनल फर्म के हुन्छ होला? याद गर्नुहोस्, यो इरेगुलर भर्ब हो।
हो, सही जवाफ हो बेङ्क्यो सियो, किनकि सुरुको सियो हुन्छ। वा, सबै प्रश्न मिलाउनु भएको भए त बधाई छ है।
ल, अब अन्त्यमा एउटा एकदमै महत्त्वपूर्ण कुरा, त्यो हो क्याजुअल र पोलाइट बोली बीचको फरक।
एउटा कुरा के याद राख्नुपर्छ भने आज हामीले सिकेको इको जस्तो फर्म चाहिँ साथीभाइ वा आफूभन्दा सानासँग मात्र प्रयोग हुन्छ। कुनै अफिसियल अवस्थामा वा आफूभन्दा ठूला र आदर गर्नुपर्ने मान्छेसँग कुरा गर्दा साइकमासो फर्म प्रयोग गर्नुपर्छ, जस्तै इकिमासो। अर्थ त जाउँ नै हो, तर पोलाइट तरिकाले।
ल त, आज सिकेको कुरालाई प्रयोग गर्दै यो छलफललाई यहीँ बिट मारौँ है त। 次のレッスンも頑張ろう। मतलब आउने पाठमा पनि यसै गरी मेहनत गरौँ है। धन्यवाद।